14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज घरेलु टोली भारतसँग खेल्दैछ। नेपालले आफ्नो दोस्रो खेलमा आज भारतसँग खेल्न लागेको हो। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। पहिलो खेलमा नेपाल कुवेतसँग 3-1ले पराजित भएको थियो। भारतले भने पाकिस्तानलाई 4-0ले हराएको थियो। समूह एमा रहेको नेपाललाई सेमिफाइनलमा पुग्न आज जित्नै पर्ने दबाब छ। आजको खेलमा हारको नतिजाले नेपालको आगामी चरणको यात्रा समाप्त हुनेछ। नेपाल समूह एमा छ। भारत साफ च्याम्पियनसिपको साविक विजेता र नेपाल साविक उपविजेता हो। साफ च्याम्पियनसिपमा नेपाल सहित आयोजक भारत, बंगलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान र मालदिप्स छन्। कुवेत र लेबनान आमन्त्रित टोलीको रूपमा सहभागी छन्। सार्कमा 7 टिम रहे पनि यो पटक फिफाको प्रतिबन्धका कारण श्रीलंका प्रतियोगितामा सहभागिताको अवसरबाट वञ्चित छ। सहभागी 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसँगै प्रतियोगिताको सर्वाधिक सफल तथा साबिक विजेता भारत, पाकिस्तान र कुवेत छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्। नेपालले तेस्रो तथा समूह चरणको अन्तिम खेलमा असार 12 गते पाकिस्तानसँग खेल्नेछ।